यहाँहरू सबैलाई मैले आफ्नो मातृभाषामा सम्बोधन गरेँ। अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होला। भर्खरै हाम्रो सानसाना भाइ बहिनीले बाजेले डम्फु बजाउँदै भनेर हाम्रो डम्फु चाहिँ बाजेले मात्रै बजाउनु भएछ। आज हामी नजानेकै कारणले आज हामीसँग डम्फु रहेनछ। हाम्रो संस्कार संस्कृति भनेको नै तामाङ समुदायको सबैभन्दा ठुलो सांस्कृतिक बाजा भनेकै डम्फु। आज हामीले यहाँनिर आउँदै गर्दा भोम्बोले साङसेर्केम गरेको देखे। भोम्बोले हिजो अगाडि सृष्टिदेखि यो सारा यो डाँडा काँडा देवी देउराली सबै उहाँलाई चाहिँ पन्चाएर चाहिँ यो भुइँमा धरी उहाँले यो यसलाई चाहिँ हाम्रो चाहिँ सानाङ्बा भन्छ। यसलाई चाहिँ उहाँले चाहिँ यो धरतीमा जति पनि यहाँ कार्यक्रममा आउनुभएको उपस्थिति भएकोहरूलाई कुनै नराम्रो केही पनि नहोस् भन्ने अथवा हामीले बोल्दै गर्दा हामी सबैको सभ्य भाषा निस्क्योस्, नाचगान गर्नेहरूलाई पनि राम्रो होस् भनेर राम्रो साङसेर्केम गरेर जानुभयो। त्यसै गरी हाम्रो राष्ट्रिय बाजा नौमती बाजा पनि हाम्रो चेलीबेटीहरूले यो हाम्रो संस्कारलाई बचाएर राख्नु भएको छ। हिजो अगाडि यही बाजा बजाएर कसैलाई एउटा समुदायको जातीय नाम दिएको थियो। आज हामी जसले पनि बजाउनु हुने रहेछ नि यो बाजालाई। शासकहरूले हामीलाई दबाएर हाम्रो यो लोछार भन्ने संस्कार संस्कृति पनि यसै गरी राखेको थियो। हामीले यसलाई लुकी लुकी हाम्रो एउटा यो माघ शुक्ल प्रसँगै हाम्रो एउटा पूर्णे आउँथ्यो, त्यसलाई हाम्रो भाषाबाट लोधोबा भन्थ्यो। त्यसलाई हामीले वर्षा फेरेको नयाँ वर्ष भनेर हाम्रो ढुङ्गा माटोको घरहरूलाई हाम्रो बुवा आमाहरूले बाजे बज्यैहरूले लिपेर आजबाट तिम्रो यो चाहिँ वर्षा, यो वर्षबाट चाहिँ तिमीले यति वर्ष भयो भनेर चाहिँ हामीले त्यो लोधोबाबाट चाहिँ हामीले त्यसरी चाहिँ हामी लोछार मान्दै गरेका थियौँ। र 200-300 वर्षभन्दा अगाडिदेखि हाम्रो यो लोछारलाई दबाएर राख्दै गर्दाखेरि बल्ल कुनै पनि तन्त्र, राजतन्त्र सबै तन्त्र सकेपछि प्रजातन्त्र आएपछि 2047 सालबाट हामीले थोरै समूहबाट सुरु गरेको यो लोछार काठमाडौँको टुडी खेलमा झन्डै हामीले 300 जना मान्छे जम्मा गर्नुपर्ने तपाईँलाई यो वरिपरिका 7वटा जिल्लाका सबैलाई भेला गरेर हामीले गाडीमा ल्याउनु पर्थ्यो। तर आज यही लोछारलाई हामीले टुडी खेलबाट आन्दोलनको रूपमा सुरु गर्दै गर्दाखेरि यो लोछार आज सबैको घर घर मात्रै भित्रिने होइन कि आज सबै नेपाल सरकारको स्थानीय सरकारदेखि राष्ट्रिय सरकार सबै सरकारले मनाउनु बाध्य भएको छ। यो संस्कार संस्कृतिलाई बचाउनका निमित्त अहिले राज्य लागेको छ। अब यो संस्कार संस्कृतिलाई तपाईँ हामीले यो चौरमा नाच्ने मात्रै होइन, हाम्रो घरमा पनि भित्र्याउनु पर्छ। हाम्रो घरमा पनि टिका राख्ने, हाम्रो छोगाङ बनाउने, हामीले सरसफाइ गर्ने, प्रत्येकको घरमा हामीले डम्फु राख्ने, टुङ्ना राख्ने र हामीले लाखाङ हाम्रो छोगाङ भन्ने हाम्रो जस्तो अहिले सबैले मानेका शान्तिका अग्रदूतको मूर्ति राखेर हामीले त्यहाँ पूजा गर्ने र बत्ती बाल्ने गरेर हाम्रो अग्रज सबैभन्दा ठुलो जेठाबाटाका हातबाट हामीले टिका लगाएर हामीले यो लोछार मनाउने गर्नुपर्छ भन्नु आग्रह गर्दै तपाईँहरूले यो लोछारमा यो सांस्कृतिक कार्यक्रममा बोलाएर खासै यो भाषण गर्ने कार्यक्रम त होइन, यो नाचगान गर्ने, यो हाम्रो संस्कार संस्कृति देखाउने ठाउँमा मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। लासो थुचेसे।